Hi guys, good morning everyone. सबैलाई welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। It's me Susmita from Jhapa, Nepal. म चाहिँ उठिसकेको छु तर मेरो छोरी सुतिरहेकी छिन्। सो आज चाहिँ के रहेको छ भने आज चाहिँ ह्याप्पी न्यू इयर 2026 को welcome day रहेको छ। सो म आज बिहानै उठेँ। हजुरहरू सबैलाई त थाहा नै छ मम्मीलाई हस्पिटलमै राखेको छ भनेर। छिटो छिटो खाना बनाई काम सकि हस्पिटल पनि जानु छ। मेरो मर्निङको स्किन केयर रुटिन चाहिँ सादा पानीले मुख धुने, सक्यो।
क्या? क्या बात कर रहे हैं?
लुगा धुनुपर्ने थियो, त्यही भएर मैले बिहानै नानीको लुगा चाहिँ हालिदिइसकेको थिएँ। अनि धोइसकेछ, निकालिदिएको। अनि मम्मीको हस्पिटलको अनि ड्याडीको अनि सन्जोको लुगाहरू अलिकति धुनु थियो, सो त्यो पनि हालिदिएँ। अब छिटो छिटो खाना बनाउनु पर्यो भनेर गएको। बुनुले दाल र खाना बसाइदिइसक्नु भएको रहेछ।
ह्याप्पी न्यु इयर संस्कृति। छिटो आऊ लियो त। ह्याप्पी न्यु इयर चोलो। Oh my God. Good morning. मेरो बाबा मजाले सुत्यौ? अनि आज छिटो उठ्यौ त अनि? न्यु इयर भएर छिटो उठेको हो? लु जाउँ बाहिर, बाहिर फुपू।
खाना पनि पाकिसक्यो र ड्याडी र भाइलाई चाहिँ खाना दिइसक्यो। अब उहाँहरू चाहिँ हस्पिटल जानुहुन्छ। यो खाना चाहिँ मम्मीको लागि हो। अनि सन्जोग चाहिँ हस्पिटलमै हुनुहुन्छ मम्मीसँग। अनि भाइहरूले लगिदिएपछि सन्जोग आउनुहुन्छ खाना खान। यता रुम पनि लथालिङ्ग छ। हस्पिटल घर गरेर धोएको लुगा पनि सबै सोफामै छ, नानीको लुगा पनि सोफामै छ।
A few moments later.
बल्ल आनन्द भयो सफा र चिटिक्क आफ्नो रुम देख्दा। अब नानीको खाना खाने पालो। नानी चाहिँ बिहानैदेखि बुनुले नै हेरिराख्नु भएको थियो। अनि बुनुको छुट्टी हुँदैन नि त कहिले, अनि त्यही भएर छुट्टी हुँदा चाहिँ बिहानदेखि फुपूसँगै बस्छिन् क्या नानी।
Happy New Year, Cheli. Happy New Year. खाऊ न। यो खोल्नु? Thank you, thank you. Happy New Year, माया गर्छु।
अब ड्याडी आएपछि उसलाई खाना पनि पुग्यो। सो खाना पनि खायौँ अनि बाँकी रहेको काम सबै सन्जोगले नै गरिदिनु भएछ अनि सफा चिटिक्क पारिदिनु भएछ। Thank you so much बुढा तपाईँलाई।
नानी, हामी कहाँ गएको? हस्पिटल गएको? ए, कसलाई भेट्न गएको हस्पिटल? आमालाई। ए, हामी चाहिँ मम्मीलाई भेट्न जाँदैछौँ। अब आज चाहिँ डिस्चार्ज दिन्छ कि भनेको, आज चाहिँ राखेको पनि 5 दिन भइसक्यो मम्मीलाई। सो हामी नानी र म चाहिँ अब हस्पिटल बस्न मिल्दैन नि त बेलुका, बिहान जान्छौँ। सो हामी जाँदैछौँ। अब आज डिस्चार्ज दियो भने मम्मीलाई सँगै लिएर आउने।
हामी चाहिँ हस्पिटलभित्र आइसक्यौँ अनि संस्कृति चाहिँ आमालाई खोज्दैछिन्।
माया गरिदिउ आमालाई, छिटो माया गरिदिउ अहिले। ओ, हात हेर्न आँटी। ऊ। अफ गरिदिउ आमालाई। आया हुन्छ है। माया गरिदिउ। छिटो आमालाई माया गरिदिउ, हातमा माया गरिदिउ। आमा। मच्चा चाहिँ कहिले खोलिहाल्नुपर्छ हौ यसलाई बस्ने, यो गरेपछि। कस्तो छिटो। म उठ्छु, उठ्छु। कस्तो घाउ आया भएछ आमालाई। आमा उठ्नु भयो नि कि नि? लु बस, यहाँ बस।
उठ्ने?
मलाई तान तान है।
नमस्ते गरिदेऊ न बुबालाई, छिटो गाइदेऊ, गाइदेऊ न हौ बुबालाई।
नमस्कार।
फुकाइदेऊ। हजुर। ल ल ल भयो, बस बस बस, सक्यो सक्यो। आमालाई लु सुत न, आमाले लै लै गर्ने, आमा सुत सुत, लै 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 गर्ने, सुत है नि आमा।
आमालाई रुङ्न आएकी अरे नातिनी, उहाँ आमासँग लुटु पुटु गरेर जिस्किँदै खेल्दै चाहिँ मम्मीसँग।
आमालाई देऊ दबाई।
आफै खोलौँ भन्दाखेरि आफै दिनु मलाई।
लु आमालाई खुवाइदेऊ दबाई। पानी देऊ लु आमा, पा खानुहोस् भन। आमै, आमाले दबाई खुवाएको। आमाको दबाई सक्यो भन न। दिदीले बोलाउनु भयो अरे। बोलाउ छिटो। सिस्टर हौ। आमाको बाबु भयो भन न।
तिमीले बाफ लगाएको, आमालाई बाफ लगाइदिएको हो। राम्रो लगाइदियो, लगाइदेऊ बाफ। समाचार बिस्तारै समाचार।
क्यानोला लगाएको पनि धेरै दिन भइसक्यो। सिटी स्क्यानको रिपोर्टमा चाहिँ मम्मीलाई निमोनिया देखायो, सो अझै राख्नुपर्ने भएकोले अर्कोमा क्यानोला लगाइदिनु भएको हो।